नारदमुनि–पवित्रादेवी लुइँटेल स्मृति कोषले पत्रकारितासहित विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई नगदसहित सम्मान गरेको छ। आइतबार मोरङको झोराहाट स्थित सरस्वती नमुना उच्च माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा झिलकुमारी लुइँटेल स्मृति पत्रकारिता पुरस्कारबाट अग्रज पत्रकार विनोद भण्डारीलाई सम्मान गरिएको छ। विगत 2.5 दशकदेखि नेपाली पत्रकारितामा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै पत्रकार भण्डारीलाई पुरस्कृत गरिएको कोषका अध्यक्ष शङ्कर लुइँटेलले जानकारी दिए। भण्डारीलाई कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री महेश आचार्य, कोषका अध्यक्ष शङ्कर लुइँटेल, प्रेस युनियन कोशी प्रदेश अध्यक्ष मिनकुमार नवोदित, पत्रकार महासङ्घ मोरङकी अध्यक्ष सुशीला पाठक लगायतले नगद 11,111 रुपियाँसहित दोसल्ला ओढाएर सम्मानपत्र प्रदान गरेका थिए।
हार्दिक धन्यवाद दिन चाहन्छु जसले आफ्ना पिता अग्रजहरूको सम्झनामा एउटा कोष स्थापना गरेर भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई पनि प्रोत्साहनका निम्ति पुरस्कृत गर्ने परम्परा थाल्नु भएको छ। सेवानिवृत्त शिक्षक मित्रहरूलाई पनि उहाँहरूले पुर्याएको योगदानका निम्ति सम्मान गर्ने चेष्टा गर्नुभएको छ र पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि सम्मान गर्ने जुन परम्परा थाल्नु भएको छ, त्यसका निम्ति धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
त्यस्तै लामो समय शिक्षण पेसामा आबद्ध भई निवृत्त भएका शिक्षकहरूलाई समेत सम्मान गरिएको थियो। कार्यक्रममा सरस्वती नमुना उच्च माध्यमिक विद्यालयमा कार्यरत रही निवृत्त भएका शिक्षक ऋषिकेश भट्टराई र साजीलाल माझीलाई छत्रपति लुइँटेल स्मृति सेवा निवृत्त शिक्षक सम्मानबाट सम्मानित गरिएको थियो। कार्यक्रममा सरस्वती माविमा अध्ययनरत छात्र आयुष आचार्य र रुबिना दाहाललाई 2500 छात्रवृत्ति प्रदान गरिएको थियो। कोषले हरेक वर्ष पत्रकारिता निवृत्त शिक्षक सेवा सम्मान, छात्रवृत्ति लगायतको सम्मान वितरण गर्दै आएको छ।